विदाका दिन सरकारी वा संस्थानका सवारी साधन अत्यावश्यक कामका लागि प्रयोग गर्नुपरे स्थानीय प्रशासनको स्वीकृति लिनुपर्छ। तर शनिवार भीमफेदी ल्याइएका यी कुनै पनि सवारी साधनले सञ्चालन अनुमति लिएका थिएनन्। मनोरञ्जनका लागि सार्वजनिक सम्पत्ति दुरुपयोग भएपछि जिल्ला प्रशासन कार्यालय मकवानपुरले हेटौँडा वितरण केन्द्रलाई स्पष्टीकरण सोधेको छ।
त्यो दिन चाहिँ नेपाल विद्युत प्राधिकरणको एउटा वनभोज कार्यक्रममा सवारी साधनको दुरुपयोग भएको स्पष्ट हामीले देख्यौँ र त्यो न्युज मैले प्राप्त हुने बित्तिकै यहाँका चाहिँ सम्बद्ध हाकिम साहबलाई मैले फोन गरेर सोधेँ र त्यसपछि मैले चाहिँ यो काम चाहिँ अब नदोहोऱ्याउनुहोस्, तपाईँलाई अत्यावश्यक सेवा अन्तर्गत चाहिँ काहीँ सवारी साधनको युज गर्नु पर्यो भने पनि जिल्ला प्रशासन कार्यालयबाट विधिवत रूपमा चाहिँ पास लिएर मात्रै गर्नु।
यसअघि प्राधिकरणको हेटौँडा वितरण केन्द्रका प्रमुख शम्भु यादवले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर मात्रै गाडी प्रयोग गरिएको जिकिर गरेका थिए, जसलाई प्रमुख जिल्ला अधिकारी तामाङले अस्वीकार गरेका छन्।
हाम्रो चाहिँ इभन म चढेको गाडी पनि तपाईँको TOD meter download, data download र कुनै खाने सेकेन्डमा चाहिँ समस्या आएर गयो, गाडीमा पास थियो र म त्यो गाडीमा फर्काएँ।
प्रशासन कार्यालयबाट पास छ? पास थिएन, पास जारी भएको छैन।
प्रमुख जिल्ला अधिकारी तामाङले जिल्ला स्तरीय कार्यालयका सवारी साधनको अनुगमन स्थानीय प्रशासनले गर्ने भए पनि प्रदेश स्तरमा भने अन्यल नै रहेको बताए। जिल्ला बाहिरका धेरै साधन भीमफेदी पुगेको हुन सक्ने उनको भनाइ थियो। स्थानीय प्रशासनको अनुमति नलिएका सवारी साधन हेटौँडाबाट भीमफेदी पुग्दासम्म ट्राफिक प्रहरीले किन चाल पाएन? ट्राफिक प्रहरी भन्छ अधिकांश जनशक्ति तालिममा रहेकाले जाँच गर्न सकिएन।
त्यो दिन के भएको थियो, हामीलाई 3 नम्बर प्रदेशले सामाजिक विकास मन्त्रालयले एउटा तालिम, यो पराटीलाई प्रदूषणबाट उत्पन्न स्वास्थ्य समस्या न्यूनीकरण सम्बन्धी एउटा 3 दिने तालिम राखेको थियो, 14 गतेदेखि लिएर 16 गतेसम्म। शनि बिदा भएकोले गर्दा हामीहरू अब उता ड्युटी पनि गर्नुपर्छ, तालिम पनि गर्नुपर्छ।
शनिबार वनभोजका लागि नेपाल विद्युत प्राधिकरण क्षेत्रीय कार्यालय हेटौँडा अन्तर्गत वीरगञ्ज, भरतपुर, टाँडी, पालुङ, गौर, कलैया, सिमरा, पोखरिया वितरण केन्द्रका सवारीसहित कर्मचारी भीमफेदी पुगेका थिए। प्राधिकरणका क्षेत्रीय प्रमुख नवराज सुवेदीले भने मातहतका कार्यालयलाई सचेत गराइएको जनाएका छन्। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।